ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। आउनु श्रद्धा भक्तिका साथमा लक्ष्मीनारायण भगवानको ध्यान गर्दै आज माघ शुक्ल पक्षको एकादशी, जसलाई जया नामकी एकादशी भनिन्छ, यो एकादशीको पुण्यदायी कथालाई श्रवण गरौँ। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नातः परतरा काचित् पापग्नि मोक्षदायिनी। पिशाचत्वबाट मुक्त गराउने, पाप नाश गर्ने, सम्पूर्ण दुःख दारिद्र्यलाई नाश गरेर मोक्ष प्रदान गराउने माघ शुक्ल पक्षको एकादशी जया एकादशी भन्दा उत्तम व्रत कुनै पनि व्रत रहेको छैन। महाराज युधिष्ठिरको प्रश्नमा श्री कृष्ण भगवान यस एकादशीको कथा महात्म्यलाई बताउनुहुन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, माघ महिनाको शुक्ल पक्षको एकादशीको नाम जया हो। व्रतको विधान पहिले बताए जस्तै अन्य एकादशीको जस्तै व्रत गर्नुपर्छ। यसको महात्म्य पद्मपुराणमा के लेखिएको छ भने सुन, कुनै बेला देवगण पारिजात वृक्षमा फुलेको फुलहरूको सुगन्धको आनन्दले भरिएको नन्दन वनमा इन्द्र महाराज अप्सराहरूका साथ निकै रमाइलोसँग क्रीडा गरिरहेका थिए। हजारौँ अप्सरा र गन्धर्वहरू इन्द्रलाई खुसी पार्नका लागि त्यहाँ नाचगान गरिरहेका थिए। जसमध्ये पुष्पदन्त नामक गन्धर्व गाउन लागेका थिए भने चित्रसेन गन्धर्व तथा उनकी छोरी यी तीन मुख्य गन्धर्वहरू त्यहाँ थिए। चित्रसेनकी स्त्रीको नाम मालिनी थियो। पुष्पवान नामक पुत्र र पुष्पवानको छोरो अर्थात् चित्रसेनको नाति माल्यवान नाम गरेका एक गन्धर्व पनि त्यहाँ गान गरिरहेका थिए। त्यही पुष्पवती नाम गरेकी उक्त अप्सरा पनि नाचिरहेकी थिइन्। माल्यवान र पुष्पवती दुवै एक आपसमा हेरेर आकर्षित भइरहेका थिए। एक आपसमा इसारा गर्न लागे। दुवै इन्द्रको अगाडि गाइरहेका थिए, तर उनीहरूको दृष्टि एक आपसमा थियो। पुष्पवतीको जिउढाल देखेर माल्यवान पनि मोहित भए। बाहु तस्यास्तु कामेन काष्ठपासो कृता विव चन्द्रवद वदन तस्या नयने श्रवणायते। कस्ती सुन्दरी भनी, अत्यन्त सुन्दरी। केही बेर भित्र नै यिनीहरू एक आपसमा हेराहेर गरेको कारण अप्सरा र गन्धर्वहरूको नाचगानमा सुरताल बिग्रियो। इन्द्रले ती दुवैको यसरी आपसमा समर्पित देखेर आफ्नो अपमान सम्झी यिनीहरूलाई श्राप दिए, जाऊ तिमीहरू पिशाच भएर रहो। अब ती दुवै श्रापको कारण हिमालयमा खस्न पुगे। साथै पिशाच बनेर धेरै दुःख भोग्न थाले। पिशाची दुःखले गर्दा गन्ध र स्पर्श सबैको ज्ञान हराउन थाल्यो। न यिनीहरूले दिनमा आराम पाउँथे न रात्रि निद्रा नै लाग्दथ्यो। जाडोले गर्दा दाँत कटकट गर्दै पहाडको गुफाहरूमा घुम्न थाले। यस्तै दुःखको बेलामा जया नाम भएको माघ महिना शुक्ल पक्षको एकादशी आइपुग्यो। त्यस दिन यिनीहरूले न केही खान पाए न पिउन। त्यसैले यी दुवै दुखी भएर बेलुका एउटा पिपलको रुख पनि गएर बसे। राति जाडो धेरै भइराखेको थियो। त्यसैले राति जाडो भएको हुनाले दुईजना कसैलाई पनि निद्रा लागेन। दुवैलाई जागरण गर्नु पर्यो। यसरी नजानी यी दुवैको एकादशी व्रत पूर्ण भयो। दिनमा व्रत भयो, रात्रिमा जागरण भयो। बिहान उठ्ने बित्तिकै व्रतको प्रभावले यी दुवैको पिशाच योनि समाप्त भयो भनिएको छ। जया व्रतम तु राजेन्द्र ब्रह्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृप। हे महाराज युधिष्ठिर, जया नाम गरिएकी माघ शुक्ल एकादशीको व्रत ब्रह्महत्या समनाश गर्नेवाला उत्तम व्रत हो। यो व्रत विधिपूर्वक गर्नाले सबै दानहरू दिएको, सबै यज्ञहरू गरेको समानै फल प्राप्त हुन्छ। जस्तो पहिलो थियो त्यस्तै भए र तुरन्त इन्द्रलोकमा पुगे यिनीहरू दुवै। इन्द्रलाई यिनीहरू आएको देखेर अचम्म लाग्यो। उनले सोधे, कुन देवताको शक्तिबाट तिमीहरूले मेरो श्रापलाई नष्ट गर्यौ? माल्यवानले सबै कुरा सुनाए। जया एकादशीको व्रतको प्रभावले गर्दा हामी आज श्रापबाट मुक्त भयौँ।
आफ्नो पुरानो रूप धारण गर्न सकेका हौँ भने जसले यो व्रतलाई भक्ति श्रद्धायुक्त भएर गर्दछ, करोडौँ कल्पको अन्तसम्म वैकुण्ठमा वास पाउँदछ। त्यसकारण हे महाराज युधिष्ठिर, माघ शुक्ल एकादशीको व्रत, जया एकादशीको व्रत सबैले गर्नुपर्छ। यो अत्यन्त पुण्यदायक व्रत हो भन्दै यस्ता प्रकारले कथालाई यही विश्राम दिनुहुन्छ। हरे नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय बोलो नारायण भगवानको जय।